सफल जीवन के हो? जान्ने व्यक्तिहरू भन्छन्, जुन व्यक्ति परमात्माको शरणमा पर्यो, शरण पर्न जान्यो, उसैको जीवन सफल हो। शरण पर्न जान्नु सफलताको सूत्र। अब यो शरण पर्न जान्नु भनेको के हो? के भयो भने मानिसको जीवन सफल हुँदो रहेछ? जुन व्यक्तिले जे जस्तो स्थिति छ, जस्तो परिस्थिति छ, त्यसलाई स्वीकार गर्न जान्यो, त्यही व्यक्ति सफल भयो। भइरहेको परिस्थितिलाई स्वीकार गर्नु नै परिस्थितिको शरणमा पर्नु हो। शरणको अर्थ स्वीकार, जे भएको छ ठिक छ, मनमा कुनै असन्तोष छैन। जे जस्तो परिस्थिति बन्यो, जस्तो मेहनत गरियो, जस्तो आर्जन भयो, सन्तुष्ट छ, त्यही व्यक्ति मात्रै सुखी हुन सक्छ। त्यो सन्तुष्टिको शरणमा पर। यसको अर्थ मेहनत नगर होइन। मेहनत नगर किन होइन भने काम नगरिकन कुनै व्यक्ति बस्नै सक्दैन। यो कर्म योनि बिना कर्म त कोही बस्न सक्दैन। काम नगरिकन बस्नु पनि काम नगर्ने कर्म गर्नु हो। आज काम नगर्ने कर्म नगर्नुभन्दा ठुलो कर्म अर्को छँदै छैन। मानिस नगरी बस्नै सक्दैन। केही न केही गरिराखेको छ, शरीरले गरिराखेको छ, मनले गरिराखेको छ, चलायो मान्छे व्यक्ति। त्यसकारणले केही त गरिरहेकै हुन्छ। तर गरेर जे पनि उपलब्धि हुन्छ त्यसप्रति स्वीकारोक्ति, परिणाममा स्वीकार। कर्ममा असन्तोष हुनु ठिक छ। मैले जे काम गरेँ अझै राम्रो गर्न सक्छु, अरू राम्रो गर्छु। कर्ममा असन्तुष्टिले केही नोक्सान गर्दैन, कहिल्यै कसैलाई पनि हानि गरेकै छैन। कर्ममा असन्तुष्टि त प्रगतिको द्योतक हो, यसले त प्रगति गराउँछ। परिणाममा असन्तुष्टि नै दुःखको मूल कारण हो। जे पायो पाएपछि असन्तुष्ट भएन। त्यसकारण जे पनि प्राप्ति हुन्छ त्यसमा सन्तुष्ट हौ। यो सन्तुष्टिको शरण पर्नु नै प्रभुको शरण पर्नु हो। यहाँ छ आनन्द लुकेको। आनन्द अन्त कहाँ खोज्नु र? आनन्द कसैले दिने होइन, कहीँबाट आनन्द प्राप्त हुने होइन, आनन्दित हुने हो। र जो व्यक्ति सन्तुष्ट छ त्यो व्यक्ति मात्रै आनन्दित हुन सक्छ। आनन्दको सबैभन्दा ठुलो बाधा असन्तुष्टि हो। जस्तो परिस्थिति छ, जे पनि उपलब्धि भएको छ, ठिक छ, किनभने परिवर्तन गर्न सकिन्न नि। उपलब्धि त जे भयो भयो, जे बित्यो बितिसक्यो। हिजोको कुरालाई म केही पनि गर्न सक्दिनँ। अब आउने कुरा सुधार्नु छँदैछ। आउने कुरा सुधार्नलाई असन्तुष्टि चाहिँदैन। अलिकति चेतना मोडे पुगिहाल्यो नि। सबैभन्दा ठुलो शरण भनेको, प्रभु शरण भनेको जस्तो उपलब्धि भयो त्यसलाई स्वीकार गर्नु, सन्तुष्टिको शरणमा पर्नु, सन्तोषी हुनु नै शरण पर्नु हो। र तिनीहरूको मात्रै जीवन सफल भयो जुन व्यक्ति सन्तुष्टिको शरणमा परे अथवा पर्न जाने। जो व्यक्ति हर हमेसा जे जस्तो परिस्थिति छ सन्तुष्ट छन्, असन्तुष्टि छैन। किन छैन भने उनीहरूले जीवनको प्रवाहलाई बुझिसके। जे पनि आज छ भोलि नहुनलाई छ।
कुनै पनि उपलब्धि स्थायी हुँदैन। जे उपलब्धि आयो आज, भोलि त्यो नष्ट हुन्छ। उपलब्धिलाई मेरो बनाइरहन सक्दिनँ म। एउटा पदमा म पुगेँ भने सधैँ त्यो पदमा टिकिरहन सक्दिनँ, कुनै दिन पुरै खस्नुपर्छ तल। जति भर्याङ चढे पनि अन्ततोगत्वा तल त आउनै पर्छ, जमिनमा त टेक्नै पर्छ। यो सत्यलाई जसले बुझ्यो त्यही व्यक्ति सन्तुष्ट हुन सक्छ परिणामप्रति। केही पनि मेरो छँदै छैन, मैले रोक्नै सक्दिनँ। कुनै पनि चिज आउँछ अनि जान्छ। सम्मान पनि आयो गयो, अपमान पनि आयो गयो, सम्पत्ति पनि आयो अनि गयो, स्वास्थ्य पनि आउँछ अनि जान्छ, सधैँ स्वस्थ रहिरहन सकिँदैन। त्यसै गरी बिमारी पनि आउँछ अनि जान्छ, बिमारी पनि सधैँ कहाँ बस्छ, आयो अनि गयो। जीवन पनि त्यस्तै छ, आयो अनि गयो, जन्मियो मर्यो। यो सारा सृष्टि प्रवाहमा छ। एकैछिन आयो जस्तो हुने हो, मृग तृष्णा भन्छ नि, त्यस्तै हो। हरेक कुरा आयो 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 भन्यो, फेरि आउन पाएको छैन, गयो गयो सुरु भइहाल्छ। केही पनि स्थायी छैन। अनि यो आउने जाने कुरा, जुन कुरा म समाउनै सक्दिनँ, कुनै पनि कुरालाई मेरो बनाइरहनै सक्दिनँ म, अब त्यसमा के सन्तुष्टि के असन्तुष्टि, आए के गए के, पाए के गुमाए के, किनभने सधैँ स्थिर रहन सक्ने होइन क्यारे, आज छ भोलि हुँदैन। त्यसकारण यो जीवन हो, प्रवाह हो। यो प्रवाहमा जे आयो त्यो पनि खुसी, जे गयो त्यो पनि खुसी। किनभने अहिले आएको कुरा गयो भन्दा भन्दै फेरि अर्को आइहाल्छ, गुमाउन पाएको छैन फेरि अर्को आइहाल्छ, श्वास छोड्न पाएको छैन फेरि अर्को श्वास आइहाल्छ। श्वास गुम्यो भनेर के को खुसी हुनु र? श्वास मैले छोडेँ सकियो भन्ने हुँदैन, अर्को श्वास आउँछ फेरि जस्ताको तस्तै। श्वास आयो भनेर दङ्ग पर्नु नि पर्दैन, आउन पाएको छैन छोड्नु परिहाल्छ। जसरी यो श्वास आउँछ जान्छ, प्रवाह छ, त्यसै गरी जीवनका हरेक कुरा यस्तै प्रवाह हो। गयो भनेर चिन्ता गर्नु पर्दैन, आयो भनेर खुसी हुनु पनि पर्दैन। किनभने हामी कहिल्यै पनि श्वास आयो आहा भित्र बाँचे भनेर पनि खुसी हुँदैनौँ, श्वास गयो अब मरियो भनेर दुखी पनि हुँदैनौँ। यी श्वास त आउँछ जान्छ, एउटा श्वास गयो अर्को आयो, फेरि आयो गयो। जीवनका हरेक कुराहरू त्यस्तै हो। सुख पनि त्यस्तै हो, दुःख पनि त्यस्तै हो। श्वास फेरि जस्तो आउँछन् जान्छन्, आउँछन् जान्छन्। मान अपमान पनि त्यस्तै हो। कसैले आज मान गर्यो फेरि गयो त्यो मान, भोलि अपमान आउँछ, फेरि पर्सि फेरि सम्मान आउँछ। यो जगतमा सम्मान गर्ने मानिसको कमी पनि छैन, अपमान गर्ने मानिसको कमी पनि छैन। सबै कुरा छन्, पूर्ण छ यो संसार। सबै कुरा आउँछ जान्छ, आउँछ जान्छ। जुन व्यक्तिले समातेर बस्यो, मेरो बनाएर बस्यो, मेरो हो भनेर समाउन खोज्यो, त्यही दुखी हुन्छ। किनभने समाउन सक्दैन, जान्छ अनि दुखी हुनु परेन। के किन मेरो उपलब्धि मैले गर्दाखेरि पाएको भनेर अहङ्कार गर्छ, समाउँछ। पाएँ भनेर समाते समाते ऊ कतिखेर फुत्क्यो थाहै छैन, सबै नष्ट हुन्छ। जुन व्यक्तिले यो सत्यलाई, यो समयको प्रवाहलाई बुझेको छ, त्यही व्यक्ति मात्रै सन्तुष्ट हुन सक्छ। त्यही व्यक्तिले पायो प्रभु। प्रभु भनेको आनन्द हो, अरू के पनि होइन। आनन्द नै ईश्वर हो, किनभने सारा जगतको खोज आनन्द छ। कुनै पनि व्यक्तिले भगवान खोजेको होइन, ईश्वर खोजेकै छैन, खोजेको छ आनन्द। अन्तिम खोज हो आनन्द। ईश्वर प्राप्त गर्यो, भगवान पायो भने आनन्द आउला, त्यही हो अन्तिम खोज चाहिँ। भगवान पाएपछि पनि दुःख पाइएला भने भए भगवान खोज्दैन थियो। आनन्द पाइन्छ भगवानलाई भेट्टाएपछि भनेर भगवान खोज्या हो। भगवान त साधन मात्रै हो। कहाँसम्म पुग्ने साधन? आनन्दसम्म पुग्ने साधन। अन्तिम गन्तव्य आनन्द हो। र आनन्दित हुनको लागि त्यो आनन्द स्वरूप ईश्वर, आनन्द स्वरूप परमात्मा भनिन्छ।
त्यो आनन्द स्वरूप परमात्मा प्राप्तिको बाटो भनेको सन्तुष्टिको बाटो हो। जे छ किन असन्तुष्ट हुने भाइ, आज छ भोलि छैन। त्यसकारण यो नश्वर, यो जे पनि छ, जे उब्जियो विनाश हुनलाई उब्जियो, जहाँ उब्जियो त्यहीँ विनाश भयो। यो सारा चिज जे पनि छ पानीको फोका जस्तो छ। पानी परेको बेलामा पानीमा फोका उठ्छ नि, फोका उठ्यो मेरो ए फोका फोका भन्दा भन्दै फोका त फुट्यो, फेरि अर्को उठ्छ, फेरि अर्को फुट्छ, फुटिरहन्छ। यस्तै यस्तै उब्जिने हो सारा जगतमा। जे पनि विषय बाहिर आउँछ फेरि जान्छ, आयो नष्ट भयो, आयो नष्ट भयो, सब सकियो। अब यसलाई समातेर यस्ता पानीका फोका जस्तो उपलब्धि, हाम्रा सम्पूर्ण उपलब्धिहरू पानीका फोका हुन्, अरू के पनि होइन। अब त्यसलाई नै समातेर दुखी भइरहनु या अहङ्कार लिएर बसिरहनु बुद्धिमानी होइन। बुद्धिमान व्यक्तिले जीवनलाई अलिक फरक टाढाबाट हेर्छ, समग्रतामा हेर्छन्। समग्र जीवन कस्तो छ त है, मानिसको जीवन के छ, के पाउन चाहन्छ, हुन्छ के, अन्तिममा बाटो के हो त सबैको। समग्रतामा जीवनलाई जसले हेर्यो त्यो व्यक्ति दुखी हुँदैन। अब सन्तोष यहीँबाट उत्पत्ति हुन्छ। यो जीवन यस्तै रहेछ। त्यसकारण खोजी के हो त अब? त्यसो भए काम नगर्नु होइन, काम नगर्नु होइन, खुब खुब काम गर्नु, उपलब्धि लिनु नलिनु होइन, तर अन्तिम खोजलाई बुझ्नु। हाम्रो केही पनि काम गर्छौँ भने हाम्रो अन्तिम खोज के हो? हाम्रो चाहिँ के गर्छौँ भने कुनै पनि काम गर्दाखेरि जुन परिणाम आउँछ त्यो परिणामलाई अन्तिम ठान्छौँ। अब त्यो भएपछि चाहिँ परिणामप्रति मोह जन्मिन्छ, अनि परिणाम नै सबै कुरा हो भन्ने हुन्छ र भने जस्तो परिणाम आएन मान्छे रुन थाल्छ फेरि, या बल्ल बल्ल पाएको उपलब्धि गुम्यो फेरि रुन थाल्छ। होइन, परिणाम अन्तिम हुँदै होइन, भगवान प्राप्त गर्नु अन्तिम होइन। जस्तो दान धर्म इत्यादि गर्यो, साधना गर्यो, ध्यान गर्यो, मान्छेको सोच हुन्छ कि यत्रो धेरै गरेपछि त भगवान प्राप्त हुनुपर्छ अन्तिममा। भगवान प्राप्त अन्तिम होइन, अन्तिम हो आनन्द प्राप्त। भगवान आइदिएपछि आनन्द आउँछ, भगवानको साथमा बस्न पाए आनन्द आउँछ। आनन्द अन्तिम हो। यो अन्तिमलाई जसले बुझ्यो त्यसले कर्ममा आनन्द खोज्छ। अब काममा परिणाम खोज्दैन, उसको लागि परिणाम त आनन्द भइदियो। म काम गर्छु, किन गर्छु भने काम गर्दा मलाई मजा आउँछ, काम गर्न आनन्द आउँछ। जसले आनन्दको लागि काम गर्यो ऊ काम पनि जमेर गर्छ, काम पनि राम्रो गर्छ, किनभने आनन्दित भएर गरेको काम कहिल्यै बिग्रिँदैन। काम पनि राम्रो भयो र मोहबाट पनि व्यक्ति बच्यो। उपलब्धि नै सर्वे सर्वा हो भनेर बसेको थियो, त्यसबाट पनि बच्यो। उपलब्धि सर्वे सर्वा होइन, सर्वे सर्वा हो आनन्द। गन्तव्य त पुगेपछि पुगेको, बाटोको मजा, बाटो हिँड्नुको मजा चाहिँ, बाटो हिँड्दाखेरिको आनन्द चाहिँ उपलब्धि हो, सबभन्दा महत्त्वपूर्ण त्यो हो। त्यसकारण जसले हर एक कर्ममा आनन्दको खोजी गर्यो, पाइला पाइलामा आनन्दको खोजी गर्यो, त्यो व्यक्ति हर हमेसा सन्तुष्ट रहन्छ। उसको असन्तुष्टि रहँदै रहँदैन। किनभने पाइला पाइलामा जसले आनन्द खोज्यो त्यसले आनन्द पायो। खोजोस् अनि नपाओस् सम्भवै छैन। जसले आनन्दित हुनको लागि काम गर्यो, काम गर्दा मजा आउँछ त्यसकारण काम गर्यो उसले। मजा आएन भने त गर्दै गर्दैन, छोडी नै दिन्छ। उसको त अन्तिम इच्छै के हो भने काममा मजा ल्याउँ, काममा आनन्द ल्याउँ। आनन्दकै लागि काम गरिरहेको छ भने आनन्द नआउने काम गर्छ कि क्या हो, छोडिदिन्छ ऊ त। जे गर्दा आनन्द आइरहेको छ त्यही गर्छ। र अझ त्योभन्दा पनि गहिरो, अब सबै काममा आनन्द आउँदैन, के गर्ने त? काम नगरी पनि भएको छैन, गर्नु पनि पर्यो, आफ्नो जिम्मामा त्यही काम परेको छ।
अब त्यो काम गर्दा आनन्द आउँदैन, के गर्नु त? यो पनि प्रश्न हुन सक्छ। जसले जे काम अगाडि आयो त्यो काम ध्यानपूर्वक गर्यो, सजगतापूर्वक गर्यो, होसपूर्वक गर्यो, मन लगाएर काम गर्यो, आनन्द आइहाल्यो। आनन्द कामबाट लिनलाई अरू केही गर्नै पर्दैन। सजग भए पुग्छ, होस भए पुग्छ, ध्यान लगाएर काम गरे पुग्छ। त्यो मेरो हातमा छ। म कुनै काममा ध्यान लगाएर गरौँ या नलगाएर गरौँ, मेरो हात। म कुनै काममा मन लगाएर काम गरौँ या मन नलगाइकन गरौँ, मेरो खुसी, त्यो त म गर्न सक्छु। मन लगाएर काम गर्यो कि आनन्द आयो आयो। मन नलगाइकन, ध्यान नलगाइकन काम गर्नु यही त हो पाप भनेको। यहाँबाट त दुःखै दुःख आउँछ, न परिणाम राम्रो आउँछ न काममा आनन्द आउँछ। कुनै पनि कर्म आनन्दको लागि हो। आनन्द नलिकन कर्म गर्नु नै पाप कर्म गर्नु हो। जे पनि म काम गर्छु मजा लिएर गरौँ, आनन्द लिएर गरौँ, किनभने अन्तिम प्रभु परमात्मा भनेकै आनन्द हो। आनन्द नै ईश्वर हो। किनभने ईश्वर छ भने आनन्द स्वरूपमा मात्रै छ, ईश्वरको अरू स्वरूपै छैन। ईश्वर त छ नै आनन्दमा। आनन्दमा ईश्वर भेट्टाइन्छ, आनन्द स्वरूप परमात्मा। मानिस प्रेम नै सबै कुरा हो भन्छन्, सुनेका छौँ हामीले। के हुन्छ प्रेम पर्यो भने? आनन्द हुन्छ, बस के हुन्छ। जुन व्यक्ति भक्तिमा डुब्यो त्यो व्यक्तिले के पायो? त्यही आनन्द पायो, अरू के पाउँछ? अन्तिम गन्तव्य हो आनन्द। र जुन कर्मबाट पनि आनन्द लिन सकिन्छ, यो होइन कि प्रेम गरे मात्रै आनन्द आउँछ। जहाँ ध्यान लगाएर काम गर्यो प्रेम त आफै फलित हुन्छ। ध्यान लागेको ठाउँमा मात्रै प्रेम हुन्छ। कुनै पनि विषयलाई, कुनै पनि व्यक्तिलाई, कुनै पनि वस्तुलाई प्रेम गर्नु छ भने सबभन्दा पहिला के गर्नुपर्छ? त्यहाँ ध्यान लगाउनुपर्छ। कुनै एउटा मानिस जसलाई मैले विशेष ध्यान दिन थालेँ, आज पनि त्यसले के खायो, के गर्यो, कता गयो होला, आज पनि याद गरेँ, भोलि पनि त्यसमा ध्यान लगाएँ, त्यसको दिनचर्या कसरी सुरु हुन्छ, के गर्छ, कहाँ सुख पायो, कहाँ दुःख पायो, आज पनि याद गरेँ, भोलि पनि याद गरेँ, पर्सि पनि याद गरेँ, ध्यान लगाएँ त्यसमा, केही दिनपछि त्यहीसँग प्रेम पर्छ, उसैसँग प्रेम पर्छ। तर जसलाई हामीले ध्यान दिएका छैनौँ, व्यवस्था गरेका छौँ, त्योसँग कहीँ प्रेम पर्छ र? जहाँ ध्यान लगाउँछौँ त्यहीँ प्रेम पर्छ। त्यसकारण ध्यान केन्द्र हो, ध्यान मूल हो। प्रेम पनि ध्यानबाटै फलित हुन्छ। जहाँ ध्यान छैन त्यहाँ प्रेम हुँदैन। त्यसकारण प्रेम गर भनेर भन्नुभन्दा सजिलो छ ध्यान गर भन्नु। किनभने ध्यानबाट प्रेम पनि आयो, आनन्द पनि आयो, सब कुराहरू ध्यानबाट आयो। बिना ध्यान केही पनि हुँदैन। ध्यान सबैको आमा हो। हरेक कुरा ध्यानबाट जन्मिन्छ। सफलता ध्यानबाट जन्मिन्छ, शान्ति ध्यानबाटै जन्मिन्छ, आनन्द ध्यानबाट जन्मिन्छ, प्रेम ध्यानबाट जन्मिन्छ, सम्मान ध्यानबाट जन्मिन्छ, सहयोग ध्यानबाट जन्मिन्छ। हरेक कुराको आमा हो ध्यान। त्यसकारण एउटै बानी लगाउनु छ, जे म गर्छु ध्यान लगाएर गर्छु, बाँकी छोडिदियो। ध्यान लागेन भने एकछिन चुप लाग्छु, बरु अडिन्छु, रोकिन्छु, फेरि आफ्नो चेतनालाई, आफ्नो मनलाई समेट्छु, अनि काम गर्न सुरु गरेपछि चाहिँ ध्यान लगाएर मात्रै गर्छु। जुन व्यक्तिले ध्यान लगाएर कर्म गर्न जान्यो त्यही व्यक्ति मात्रै सन्तुष्ट हुन सक्छ। जुन व्यक्ति सन्तुष्ट छ, जो व्यक्ति सन्तुष्टिको शरणमा पर्यो, त्यही व्यक्तिले प्रभु पायो, ईश्वर त्यसैले भेट्टायो। ईश्वर खोज्न गएर पाइन्न, भागेर ईश्वर पाइन्न। जहाँ जस्तो छ त्यहीँ ईश्वर उपलब्ध हुन्छ, यदि मन सन्तुष्ट छ, तृप्त छ भने। र मन त्यसको मात्रै तृप्त हुन्छ, सन्तुष्ट हुन्छ, जसले कर्ममा आनन्द लिन जान्दछ। र कर्ममा आनन्द त्यसले मात्रै लिन जान्दछ जसले कर्ममा ध्यान लगाउन जान्दछ।
ध्यान अन्तिम हो। ध्यान लगाउनुपर्छ। यो ध्यान लगाउने कला छ, सिक्नुपर्छ। सिधै ध्यान लगाउन आएन, विधिहरू छन्, विधि प्रयोग गर्नुपर्छ। धेरै विधिहरू हाम्रा ऋषिहरूले बताएका छन्। यही ध्यान लगाउने विधिलाई महर्षि पतञ्जलिले अष्टाङ्ग योग भन्नुहुन्छ। आठवटा योगका अङ्गहरू बताउनु भयो। यम नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा। यति काम गरिसकेपछि, धारणामा पुगेपछि मात्रै अनि ध्यान। त्यत्तिकै ध्यान लाग्छ र यी चरणहरू पार गर्दै जानुपर्छ अनि ध्यान लाग्छ। अब हामी हत्तन पत्तल मलाई अहिले गर्न लागेँ, अहिले ध्यान लागेन। विधि त प्रयोग गर्नु पर्यो नि, ध्यानको कला त सिक्नु पर्यो नि त। बिना धारणासम्म नपुगिकन कुनै व्यक्ति ध्यानस्थ हुन सक्दैन। ध्यानपछि समाधि त ध्यानको फूल हो। ध्यान जब परिपक्व हुन्छ समाधि घटित हुन्छ, समाधि आफै हुन्छ। तर ध्यानसम्म आफूले गर्नुपर्छ। पहिला धारणासम्म पुग्ने, धारणामा ध्यान लगाउने। यी सिँढीहरू छन्, बाटो देखाइदिएका छन् हाम्रा पूर्वजले, हिँड्नु पर्यो नि। र जुन व्यक्तिले ध्यानको कला जानेको छैन, कर्ममा ध्यान लगाउन जानेन, कर्ममा मात्रै हुँदैन ध्यान, ध्यान धेरै ठाउँमा हुन्छ। त्यही भएर के भनियो, कति ठाउँमा ध्यान लगाउने खोजे हाम्रा ऋषिले कर्मयोग भने। पहिला कर्ममा तिम्रो ध्यानलाई जोड, आनन्दै आनन्द आउँछ। अनि अर्को के भने तन्त्र योग भने भोगमा तिम्रो ध्यान जोड, जे भोग गर्छौ सजगतापूर्वक गर, भोगबाट स्वाद ल्याऊ तिमी, हरेक भोगमा आनन्द आओस्, यानि कि हरेक भोगमा ध्यान लागोस्। ध्यान लाग्यो कि आनन्द आइहाल्छ। प्रत्येक भोगबाट आनन्द आउँछ यदि ध्यान लगायो भने। ध्यान लगाउनु योग, तन्त्र योग। हठ योग भने श्वासमा ध्यान लगाऊ, केही अरू जानेनौ, आउँदै जाँदै गरेको श्वासमा ध्यान लगाऊ, त्यति लगाए पुग्छ, त्यहीँबाट आनन्दै आनन्द फलित हुन्छ। बस ध्यान श्वासमा लगाऊ, आफै चलिरहेको छ श्वास, लगाए पुग्छ। अनि भने भक्तिमा ध्यान लगाऊ, जे पनि गर प्रेमपूर्वक गर, माया गर, आफ्नो कर्मलाई माया गर। तिमी जे गर्छौ त्यसलाई प्रेम गर। प्रेम गर भनेको कुनै एउटा व्यक्ति एकजना कोही खोजेर प्रेम गर्नु मात्रै प्रेम योगी हुनु होइन। प्रेमको अर्थ हो म जे पनि गर्छु प्रेमपूर्वक गर्छु। श्वास चलिरहेको छ, म श्वासलाई माया गर्छु। म केही भोग गरिरहेको छु, भोग्य विषयलाई प्रेम गर्छु। पहिला प्रेम अनि मात्रै भोग। हरेक विषयमा प्रेम गर्न थाल्यो, प्रेम योगमा गयो व्यक्ति। ज्ञानप्रति सजगता ज्ञान योग, ज्ञानप्रति होस्। सङ्कल्पप्रति सजगता ध्यान योग। ध्यान योग भनेको दृढता हो, सङ्कल्प हो। जुन व्यक्तिमा सङ्कल्प छ त्यो मात्रै ध्यानी हुन सक्छ। म यो गर्छु भनेपछि गर्छु, म ध्यान लगाएर काम गर्छु भनेपछि ध्यान लगाउँछु लगाउँछु, ल पुरा दृढता छ, सङ्कल्प छ। यो सङ्कल्प शक्ति जाग्नुपर्छ ध्यानको लागि। अनि आफूप्रति पूर्ण रूपमा सजगता, आफ्नो चैतन्यताप्रति सजगता, साङ्ख्य योग। यसरी विभिन्न बाटोहरू ध्यानको लागि हाम्रा अग्रजले बताएका छन्, प्रयोग त गर्नु पर्यो नि। र अन्तिममा यति मात्रै हो, जे पनि मेरो अगाडि छ विषयहरू अथवा म जे पनि गर्छु, नगरी बस्न सकिँदो रहेछ, जे पनि म कर्म गर्छु ध्यान लगाएर गर्छु, यति सङ्कल्प भए पुग्छ। ध्यान लगायो भने आनन्द आउँछ। जहाँ आनन्द आयो त्यहाँ व्यक्ति सन्तुष्ट भयो, जहाँ सन्तुष्टि भयो ईश्वर त्यहीँ प्राप्त भयो।
सन्तुष्टि नै प्रभु हो, सन्तुष्टि नै परमात्माको द्वार हो। ईश्वरसम्म पुग्नु छ भने सन्तुष्टिको शरणमा पर।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।